हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा डिपेन्डेन्ट भिजा तथा भिजिट भिजामा कोरिया आइसकेपछि म्यारिज रिलेसनसिप सर्टिफिकेट तथा बर्थ सर्टिफिकेटलाई नेपालमा रहेको कोरियन एम्बेसीमा कसरी भेरिफाई गर्न सकिन्छ, प्रक्रियाहरू के के छ, के के डकुमेन्टहरू आवश्यक पर्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। पहिला पहिला चाहिँ हामी म्यारिज अनि रिलेसनसिप सर्टिफिकेट तथा बर्थ सर्टिफिकेटलाई कोरियन एम्बेसीमा भेरिफाई नगरे पनि कोरियामा आइडी कार्डको लागि प्रोसेस गर्न सकिन्थ्यो भने आजभोलि नियम केही परिवर्तन भएर हामीले हाम्रो डकुमेन्टहरूलाई चाहिँ नेपालमा रहेको कोरियन एम्बेसीमा चाहिँ भेरिफाई गरेर ल्याउनु पर्ने हुन्छ। अनि यो भेरिफाई गर्ने प्रोसेस हामी नेपालमै रहँदाखेरि चाहिँ अलिकति पोसिबल नभएको हुनाले हामी कोरिया आइसकेपछि यहाँबाट पठाउनु पर्ने डकुमेन्टहरू पठाएर हाम्रो परिवारमध्ये कसैलाई चाहिँ एम्बेसी पठाएर हाम्रो डकुमेन्टहरू चाहिँ भेरिफाई गर्न सक्छौँ। यस्तो बेलामा के के डकुमेन्टहरू आवश्यक पर्छ भन्ने कुरा चाहिँ समग्रमा हजुरहरूलाई क्लियर तरिकाले आजको यो भिडियोमा चाहिँ जानकारी दिने प्रयास गर्नेछु। विशेष गरेर E7 4R visa तथा F2R भिजावालाको परिवार नेपालबाट भिजिट भिजा C31 मा कोरिया आइसकेपछि C31 बाट डिपेन्डेन्ट भिजामा चेन्ज गर्नको लागि चाहिँ यो डकुमेन्टहरू एकदमै इम्पोर्टेन्ट पर्ने गर्छ। E7 भिजावालाको परिवार नेपालबाट डाइरेक्ट F3 भिजामा आएको छ भने चाहिँ कोरियाको धेरैजसो इमिग्रेसनले चाहिँ यो डकुमेन्टहरू नेपालमा रहेको कोरियन एम्बेसीमा भेरिफाई नगरे पनि मान्छ भने कुनै कुनै इमिग्रेसनले चाहिँ यो डकुमेन्टहरू भेरिफाई गर्नै पर्छ भनेर चाहिँ भनेको मैले सुनिराखेको छु। त्यही भएर आजको यो भिडियोमा चाहिँ क्लियर तरिकाले कसरी हामीले हाम्रो डकुमेन्टलाई नेपालमा रहेको कोरियन एम्बेसीमा भेरिफाई गर्ने भन्ने कुरा मैले हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। यसको लागि चाहिँ मैले एउटा PDF file बनाएर ल्याएको छु अनि यही फाइल अनुसार चाहिँ हजुरहरूलाई आवश्यक पर्ने डकुमेन्ट अनि प्रक्रियाको बारेमा चाहिँ जानकारी दिनेछु। यहाँनिर हेर्नुभयो भने चाहिँ सम्पूर्ण आवश्यक पर्ने डकुमेन्टहरूको लिस्ट हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यदि हजुरहरूले अफिसियल साइटबाट आएको नोटिस हेर्न चाहनुहुन्छ भने चाहिँ क्रोम ब्राउजरमा गएर np.mofa.go.kr भनेर सर्च गर्नुहोला। ओके, यसरी np.mofa.go.kr भनेर सर्च गरिसकेपछि यस्तो खालको नोटिस हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ बन्द गर्नुहोला अनि त्यसपछि तलपट्टि जानुभयो भने यहाँनिर नोटिसहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यो तलपट्टि रहेको प्लसको अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर हेर्नुभयो भने दक्षिण कोरियामा बसोबास गरिरहेका नेपाली नागरिकहरूको भिजा परिवर्तन वा विस्तारको लागि कन्सुलर प्रमाणीकरणको विशेष सेवा उपलब्ध गराउने सम्बन्धी सूचना भनेर एउटा नोटिस आएको छ। यसलाई चाहिँ क्लिक गर्नुहोला अनि यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने आवश्यक पर्ने सबै डकुमेन्टहरूको यहाँनिर लिस्ट देखाएको छ। अनि त्यसपछि हामी एम्बेसीमा भिजिट गर्दा कुन तरिकाले कसरी डेट हेरेर चाहिँ भिजिट गर्न सकिन्छ भन्ने कुरा पनि यहाँनिर देखाएको छ। यसको बारेमा चाहिँ हामीले केही समयपछि कुराकानी गर्नेछौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ डिपेन्डेन्ट भिजा तथा भिजिट भिजामा हामी कोरिया आइसकेपछि हाम्रो आइडी कार्ड बनाउन जाँदा इमिग्रेसनले म्यारिज अनि रिलेसनसिप सर्टिफिकेट तथा बर्थ सर्टिफिकेटलाई भेरिफाई गर्नुपर्छ भन्यो भने त्यस्तो बेलामा हामीले हाम्रो डकुमेन्ट नेपालमा रहेको कोरियन एम्बेसीमा भेरिफाई गर्न के के डकुमेन्टहरू आवश्यक पर्छ भन्ने कुरा चाहिँ मैले लिस्ट मार्फत यहाँनिर तयार पारेको छु। यो सबै डकुमेन्टको स्याम्पल कस्तो हुन्छ भन्ने कुरा पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। त्यही भएर भिडियोको चाहिँ अन्तिमसम्म रहिरहनु होला। पहिलो नम्बरमा हेर्नुभयो भने चाहिँ एप्लिकेसन अफ भेरिफिकेसन भन्ने एउटा डकुमेन्ट चाहिँ हामीले तयार पार्नुपर्ने हुन्छ। यसको स्याम्पल हेर्नुभयो भने चाहिँ यस्तो खालको स्याम्पल हुन्छ। हामी कोरियामा छौँ तर हाम्रो डकुमेन्ट भेरिफाई गर्नुपर्ने भयो भनेर एम्बेसीको लागि लेख्ने एउटा लेटर हो यो। यसरी चाहिँ हामीले यो डकुमेन्टलाई चाहिँ तयार पार्नुपर्ने हुन्छ। इफ हजुरहरूलाई यो डकुमेन्टको स्याम्पल आवश्यक पर्यो भने चाहिँ हजुरहरूले कमेन्टमा आफ्नो इमेल राख्नुभयो भने चाहिँ मैले त्यो इमेलमा चाहिँ हजुरहरूलाई डकुमेन्टको स्याम्पल पनि पठाइदिनेछु। अनि त्यसपछि दोस्रो नम्बरमा हेर्नुभयो भने चाहिँ original document to be verified भनेर भनेको छ। हामीले मोफाको छाप लगाइसकेको अर्थात् परराष्ट्रमा छाप लगाइसकेको डकुमेन्टलाई मात्रै भेरिफाई गर्न सक्छौँ। हामीले भिजा एप्लाई गर्दाखेरि चाहिँ म्यारेज सर्टिफिकेट, रिलेसनसिप सर्टिफिकेट तथा बर्थ सर्टिफिकेटलाई चाहिँ मोफामा छाप लगाएको हुन्छौँ अर्थात् परराष्ट्रमा छाप लगाएको हुन्छ।
छौँ, त्यही परराष्ट्रमा छाप लगाएको डकुमेन्टहरूलाई मात्रै हामीले चाहिँ भेरिफाई गर्न सकिन्छ। हजुरहरूले कुन कुन डकुमेन्टलाई भेरिफाई गर्नुपर्ने छ, त्यो डकुमेन्ट पनि साथमा जम्मा गर्नु पर्यो। अनि त्यसपछि passport of E7 F2 visa holder भनेर भनेको छ। कोरियामा जो F2 भिजामा हुनुहुन्छ, जो E7 4R भिजामा हुनुहुन्छ, जो E7 भिजामा हुनुहुन्छ, उहाँहरूको पासपोर्टको फोटोकपी चाहियो। अनि त्यसपछि उहाँहरूको आइडी कार्डको फोटोकपी पनि चाहियो। अनि त्यसपछि जो डिपेन्डेन्ट भिजामा आउनुभएको छ, जो भिजिट भिजामा आउनुभएको छ, उहाँहरूको पनि पासपोर्टको फोटोकपी चाहिँ हामीले तयार पार्नुपर्ने हुन्छ। अनि त्यसपछि भिजा ग्रान्ट नोटिस भनेर भनेको छ। हामीले नेपालबाट डिपेन्डेन्ट भिजा तथा भिजिट भिजा एप्लाई गरिसकेपछि भिजा लागिसकेको एउटा नोटिस हुन्छ, त्यो नोटिसको पनि एउटा फोटोकपी बनाएर चाहिँ हामीले पेश गर्नुपर्ने हुन्छ। यसको स्याम्पल चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ यस्तो खालको हुन्छ। हजुरहरूले भिजा एप्लाई गरिसकेपछि भिजा ग्रान्ट नोटिस भनेर यस्तो खालको चाहिँ हजुरहरूले एउटा नोटिस प्राप्त गर्नुहुन्छ। त्यो नोटिसलाई पनि हामीले फोटोकपी बनाएर चाहिँ पेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सातौं नम्बरमा हेर्नुभयो भने arrival stamp on dependents passport भनेर भनेको छ। डिपेन्डेन्ट भिजा अर्थात् भिजिट भिजा एप्लाई गरिसकेपछि कोरिया आइसकेपछि उहाँहरूको कोरिया आउँदाखेरि पासपोर्टमा लगाएको स्ट्याम्पको एउटा फोटोकपी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यसको स्याम्पलको लागि हजुरहरूले यहाँनिर हेर्नुभयो भने एराइभ्ड भनेर यसरी लेखेको छ। यसरी लेखेको पासपोर्टको फोटोलाई चाहिँ हजुरहरूले फोटोकपी बनाएर चाहिँ पेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि certificate of entry and exit of dependent भनेर भनेको छ। डिपेन्डेन्ट भिजा अर्थात् C31 visit भिजामा कोरिया आइसकेपछि उहाँहरूले प्रवेश गरेको एउटा डकुमेन्ट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यो डकुमेन्ट निकाल्नको लागि चाहिँ हजुरहरू इमिग्रेसन जान पनि सक्नुहुन्छ, नत्र आफ्नो घर नजिकै रहेको उब्मेन सामुसो हेङजङबोक्ची सेन्थमा गएर पनि हजुरहरूले यो डकुमेन्ट निकाल्न सक्नुहुन्छ। यसलाई कोरियनमा चाहिँ छुरिबुक सासिल जुङम्यङस भनेर भन्छ। हजुरहरूले नजिकैको उब्मेन सामुसोमा गएर छुरिबुक सासिल जुङम्यङस मान्दुरो छुसियो भनेर भन्नुभयो भने चाहिँ त्यहाँबाट यो डकुमेन्ट चाहिँ निकालिदिन्छ। अनि 9 नम्बरमा हेर्नुभयो भने चाहिँ लेटर अफ पर्पोज भनेर भनेको छ। हामीले नेपालमा रहेको कोरियन एम्बेसीमा हाम्रो डकुमेन्ट भेरिफाई गर्नु पर्यो भनेर एउटा पर्पोज लेटर चाहिँ लेख्नुपर्ने हुन्छ। सामान्यतया म कोरियामा आइसकेपछि आइडी कार्ड बनाउन जाँदाखेरि चाहिँ मलाई यो डकुमेन्टहरू भेरिफाई गर्नुपर्ने भयो, म छैन, मेरो परिवारको सदस्य मध्ये कसैलाई पठाएको छु भनेर चाहिँ यो पर्पोज लेटरमा समावेश गरेर चाहिँ हामीले इङ्ग्लिसमा यो लेटर बनाएर चाहिँ पेश गर्नुपर्ने हुन्छ। यसको स्याम्पल हेर्न चाहनुभयो भने चाहिँ यस्तो खालको हुन्छ। इफ हजुरहरूलाई स्याम्पल चाहियो भने चाहिँ कमेन्टमा हजुरहरूले आफ्नो इमेल राख्न सक्नुहुन्छ, मैले पठाइदिनेछु। अनि त्यसपछि 10औं नम्बरमा हेर्नुभयो भने ओरिजिनल अथोराइजेसन लेटर भनेर लेखेको छ। हामी कोरिया आइसकेपछि हाम्रो प्रतिनिधि गरेर हाम्रो परिवारको सदस्य मध्ये कोही एम्बेसीमा गएर हाम्रो डकुमेन्ट भेरिफाई गरिदिनको लागि चाहिँ हामीले त्यो सदस्यको नाममा चाहिँ एउटा अथोराइजेसन लेटर लेख्नुपर्ने हुन्छ। अनि जुन पाइ सदस्यको आफूले नचिनेको मान्छे या एजेन्टहरूलाई पठाउन चाहिँ मिल्दैन। हामीले परिवारभित्रकै कोही सदस्यको नाममा चाहिँ यो अथोराइजेसन लेटर लेखेर आउनुपर्ने हुन्छ। अनि त्यसपछि यो लेटर अफ पर्पोज अनि अथोराइजेसन लेटरमा चाहिँ जसको डकुमेन्ट भेरिफाई गर्नुपर्ने हो, जो एप्लिकेन्ट हो, उसको सिग्नेचर चाहिँ अनिवार्य रूपमा आवश्यक पर्छ। अनि त्यसपछि relationship certificate with authorized family member भनेर भनेको छ। जो परिवारको सदस्य एम्बेसीमा गएर हाम्रो डकुमेन्ट भेरिफाई गरिदिन लाग्नु भएको छ, उहाँहरूसँग एप्लिकेन्टको चाहिँ एउटा रिलेसनसिप सर्टिफिकेट चाहिँ आवश्यक पर्ने गर्छ। त्यही भएर हजुरहरूले डिपेन्डेन्ट भिजामा कोरिया आउनु अघि सक्नुहुन्छ, समय पुग्छ भने चाहिँ कसलाई हजुरहरूले पछि डकुमेन्ट भेरिफाई गर्न पठाउनु हुने हो, उहाँहरूसँग एउटा रिलेसनसिप सर्टिफिकेट बनाएर आउनुभयो भने चाहिँ एकदमै बेटर हुन्छ। अनि हुन्छ भने चाहिँ अथोराइजेसन लेटर पनि हजुरहरूले नेपालमै हुँदा उहाँहरूको नाममा बनाएर आउनुभयो भने चाहिँ एकदमै सजिलो हुनेछ। यो अथोराइजेसन लेटरको स्याम्पल हेर्न चाहनुभयो भने चाहिँ यस्तो खालको हुन्छ। यहाँनिर चाहिँ सामान्यतया मैले फादरको नाममा चाहिँ बनाएको छु। हजुरहरूले यसरी नै आफ्नो परिवारमध्ये कसलाई पठाउँदै हुनुहुन्छ, उहाँहरूको सम्बन्ध अनि उहाँहरूको नामहरू समावेश गरेर मेरो ठाउँमा चाहिँ उहाँ गएर मेरो डकुमेन्ट भेरिफाई गरिदिन लाग्नु भएको छ, डकुमेन्ट भेरिफाई गरिदिनु होला भनेर चाहिँ एउटा अथोराइजेसन लेटर लेख्नुपर्ने हुन्छ। इफ हजुरहरूलाई स्याम्पल चाहियो भने चाहिँ कमेन्टमा हजुरहरूले इमेल पठाउनु भयो भने चाहिँ मैले यो स्याम्पल हजुरहरूलाई पठाइदिनेछु। अनि त्यसपछि 12औं नम्बरमा हेर्नुभयो भने authorized person citizenship card passport photocopy भनेर भनेको छ। जो एम्बेसीमा हाम्रो डकुमेन्ट भेरिफाई गरिदिन जाँदै हुनुहुन्छ, उहाँहरूले आफ्नो पासपोर्ट या नागरिकताको फोटोकपी चाहिँ साथमा लिएर जानुपर्ने हुन्छ। इङ्ग्लिसमा नाम खुलाएको नागरिकता या पासपोर्टको फोटोकपी चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि त्यसपछि 13औं नम्बरमा हेर्नुभयो भने चाहिँ शुल्क भनेर 580 रुपैयाँ चाहिँ यहाँनिर अपडेट गरेको छु। समय अनुसार या डलरको रेट अनुसार अलिकति फरक पर्नु पनि सक्छ। हजुरहरूले सामान्यतया यो भन्दा अलिकति बढी लानुभयो भने चाहिँ एकदमै सजिलो हुनेछ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने लास्टमा नोट भनेर डकुमेन्ट्स भेरिफिकेसनको लागि एम्बेसी भिजिट गर्न डेट चाहिँ कोरियामा बसोबास गर्ने परिवारको जन्म मिति र पासपोर्ट नम्बर अनुसार निर्धारण गर्नुपर्नेछ भनेर अपडेट गरेको छु। हामी जुनसुकै डेट या जुनसुकै बारमा नेपालमा रहेको कोरियन एम्बेसीमा गएर यो डकुमेन्ट भेरिफाई गर्नको लागि चाहिँ प्रोसेस गर्न सक्दैनौँ। हामीले कोरियामा जो हुनुहुन्छ उहाँहरूको जन्म डेट प्लस पासपोर्टको अन्तिम अङ्क मिलाएर चाहिँ एम्बेसी भिजिट गर्नुपर्ने हुन्छ। अनि त्यही अनुसार चाहिँ हामीले हाम्रो डकुमेन्ट भेरिफाई गर्नको लागि चाहिँ प्रोसेस गर्न सक्छौँ। कसरी हाम्रो जाने डेट पत्ता लगाउने भन्ने कुरा चाहिँ अब मैले हजुरहरूलाई जानकारी दिनेछु। यसको लागि चाहिँ हामी फेरि np.mofa.go.kr भन्ने वेबसाइटमा जानुपर्ने हुन्छ। हजुरहरूले क्रोम ब्राउजरमा गएर np.mofa.go.kr भनेर चाहिँ यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि अघि जस्तै हजुरहरूले नोटिफिकेसन अफ गरेर तलपट्टि नोटिसमा जानुभयो भने यहाँनिर प्लसको अप्सन छ। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ 2026 3 महिना 17 गते अपडेट भएको नोटिस हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ 2026 फेब्रुअरी 2 तारिकबाट चाहिँ बिहान 10 बजेदेखि 11 बजेसम्म हरेक दिन 1 घण्टाको दरले चाहिँ डकुमेन्ट भेरिफिकेसनको लागि एप्लिकेसन लिइनेछ भनेर चाहिँ यहाँनिर लेखेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ अप्रिल र मे को लागि चाहिँ यहाँनिर सेड्युल पब्लिस भइसकेको छ। हजुरहरू अप्रिलमा जानुपर्ने छ भने चाहिँ यो तालिका हेर्नुहोला। इफ हजुरहरू मेमा जानुपर्ने छ भने चाहिँ यो तालिका अनुसार हजुरहरूले चाहिँ एम्बेसी भिजिट गर्ने डेट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरूले कोरियामा जो हुनुहुन्छ उहाँहरूको पासपोर्टको अन्तिम अङ्क प्लस जन्म डेटको अन्तिम अङ्कलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै कोरियामा जो हुनुहुन्छ उहाँहरूको पासपोर्टको अन्तिम अङ्क 5 छ भने हजुरहरूले चाहिँ यहाँनिर गएर 5 हेर्नु पर्यो। 1 2 3 4 5 यसरी पासपोर्टको अन्तिम अङ्क 1 2 3 4 5 छ भने चाहिँ हामीले सुरुमा यो हेर्नु पर्यो। इफ 6 7 8 9 0 छ भने चाहिँ सुरुमा यो हेर्नु पर्यो। सुरुमा हामीले पासपोर्टको अन्तिम अङ्क 5 भइसकेपछि यहाँनिर हेर्नेछौँ। अनि त्यसपछि तलपट्टि जानुभयो भने चाहिँ जन्म डेटको अन्तिम अङ्क तपाईको 12औं महिना 22 गते जन्म भएको छ भने चाहिँ लास्टको 2 लाई हेर्नु पर्यो। सुरुमा हामीले पासपोर्ट नम्बर अनुसार यो तालिका हेरिसकेपछि अब 2 हेर्नु पर्यो। 2 हेर्नको लागि चाहिँ यहाँनिर 1 र 2 भएकाहरू चाहिँ अप्रिल 6 गते अनि त्यसपछि अप्रिल 20 गते जान सकियो भनेर चाहिँ यसरी देखाएको छ। यसरी नै हजुरहरूले सुरुमा चाहिँ पासपोर्टको अन्तिम अङ्क हेर्नुपर्ने हुन्छ। जस्तै हजुरहरूको पासपोर्टको अन्तिम अङ्क 7 छ भने हजुरहरूले यहाँनिर हेर्नु पर्यो। 6 7 8 9 0 भएकाहरूले यहाँनिर हेर्नु पर्यो। यो तालिकामा गइयो अनि 7 6 यो तालिकामा पुग्नु भयो भने हजुरहरूको जन्म डेटको अन्तिम अङ्क 9 छ भने चाहिँ यो तालिका मध्ये 9 जहाँ छ त्यहाँनिर चाहिँ हजुरहरूको डेट पर्ने भयो। जस्तै 9 भएकाहरूले चाहिँ अप्रिलको 17 तारिक शुक्रबारको दिन गएर चाहिँ डकुमेन्ट भेरिफिकेसनको लागि चाहिँ आवेदन दिन सक्ने भयो। कोरियामा जो हुनुहुन्छ उहाँहरूको जन्म डेट प्लस पासपोर्टको अन्तिम अङ्क अनुसार डेट सेलेक्ट गरिसकेपछि नेपालमा रहेको हाम्रो परिवारको सदस्य अर्थात् जसलाई हामीले अथोराइजेसन लेटर लेखेर छोडेर आएको छौँ उहाँहरू यो डेटमा गएर चाहिँ हाम्रो डकुमेन्ट भेरिफाई गरिदिन सक्नुहुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने आवश्यक पर्ने सम्पूर्ण कागजातहरूको पनि यहाँनिर डिटेल्स देखाएको छ। इफ हजुरहरूले पुलिस रिपोर्ट भेरिफाई गर्नुपर्ने छ भने पनि यहाँनिर सबै डिटेल्सहरू छ। यही अनुसार चाहिँ हजुरहरूले डकुमेन्ट भेरिफाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि एम्बेसीमा चाहिँ ठाउँ अलिकति कम भएको हुनाले परिवारको एकजना मात्रै जानुहोला भनेर चाहिँ यहाँनिर रिक्वेस्ट गरेको छ। अनि यसरी हामीले डकुमेन्ट भेरिफिकेसनको लागि आवेदन दिइसकेपछि हाम्रो रिजल्ट आउन या डकुमेन्ट भेरिफाई भएर आउन 10 दिन जति लाग्नेछ भनेर भनेको छ। यो भन्दा अगाडि चाहिँ हुँदैन। तपाईहरू गइसकेपछि कुन डेटमा बोलाएको छ त्यो डेटमा गएर चाहिँ हजुरहरूले डकुमेन्ट रिसिभ गर्न सक्नुहुन्छ। अनि डकुमेन्ट रिसिभ गरिसकेपछि फेरि त्यो डकुमेन्टलाई कोरिया पठाएर हजुरहरूले चाहिँ कोरियामा आइडी कार्ड बनाउन तथा भिजा चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि केही कुरा बुझ्न मन लागेको छ भने चाहिँ हाम्रो फेसबुक नेपाली छिन्गुमा पनि मेसेज गर्न सक्नुहुन्छ। अनि हाम्रो टिकटक नेपाली छिन्गुमा पनि मैले आवश्यक पर्ने सम्पूर्ण जानकारीहरू अपलोड गरिराख्ने हुनाले हजुरहरूले फलो गर्नुभएको छैन भने पनि हाम्रो टिकटक नेपाली छिन्गुलाई चाहिँ फलो गर्नुहोला। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।